कुनै बेला भेनेजुएलामा बस ड्राइभरको काम गर्थे निकोलस मादुरो। किशोर अवस्थामा उनले एउटा रक ब्यान्डमा गिटार पनि बजाएका थिए। उनै मादुरो मजदुर सङ्गठनको कार्यकर्ता हुँदै भेनेजुएलाको राष्ट्रपति बन्न पुगे। लो प्रोफाइलबाट उदाएका उनले 13 वर्ष 8 महिना भेनेजुएलामा शासन गरे। तर 3 जनवरीमा अमेरिकी सेनाले 63 वर्षीय मादुरोलाई कब्जा गरेर देश बाहिर लगेसँगै उनको सत्ता यात्रा अकस्मात र अपमानजनक ढङ्गले समाप्त भएको छ। मादुरोले सन् 1999मा उनका दिवंगत गुरु समेत रहेका पूर्व राष्ट्रपति ह्युगो चावेजले सुरु गरेको भनिने समाजवादी क्रान्तिलाई कमजोर पार्न अमेरिकी सरकारले षड्यन्त्र गरिरहेको आरोप लगाउँदै आएका थिए। तर अहिले उनी अमेरिकी कब्जामा परेका छन्। उनीमाथि लागु औषध तस्करी सम्बन्धी अभियोग लगाइएको छ। द गार्जियनको एक रिपोर्ट अनुसार यो मुद्दामा उनले लामो जेल सजायसम्म बिताउनु पर्ने हुन सक्छ। मादुरोको शासनकालमा देशको अर्थतन्त्र तहस नहस जस्तै बनेको थियो। उनले आफूलाई साधारण जनताका नेता जस्तो देखाउने प्रयास गरे पनि शासन भने कठोर र दमनकारी शैलीमा चलाएका थिए। त्यसैले धेरै भेनेजुएलीहरूका लागि मादुरो दयालु वा शान्तिवादी नेता थिएनन्। उनको शासनकालमा करिब 70 लाख भेनेजुएलीहरू देश छोडेर विदेश पलायन हुन बाध्य भएका थिए। मनपरी गिरफ्तारी, मिलेमतोमा गरिएका मुद्दा, यातना र सेन्सरसिपका आरोपहरू उनीमाथि लाग्दै आएको थियो। उनी सन् 1962 नोभेम्बर 23मा जन्मेका थिए। उनले आफ्नो राजनीतिक यात्रा श्रमिक वर्गको बस्तीमा रहेको जोसे अवालोस माध्यमिक विद्यालयको विद्यार्थी सङ्घको अध्यक्षको रूपमा सुरु गरेका थिए। उनले औपचारिक रूपमा स्नातक तह पनि पुरा गरेका छैनन्, तर उनलाई व्यक्तित्वमा प्रभावशाली र मेलमिलाप गर्न सक्ने व्यक्तिका रूपमा पनि सम्झिने गरिन्छ। सन् 1986मा उनी क्युबामा पढेर फर्किएका थिए। क्युबा पनि एक कम्युनिस्ट देश हो जसको सम्बन्ध अमेरिकासँग सधैँजसो अस्थिर छ। क्युबाबाट फर्किएपछि उनले कार्कासको मेट्रो सिस्टममा बस ड्राइभरका रूपमा काम गरेका थिए। यही कामका क्रममा छिट्टै उनी ट्रेड युनियन नेताका रूपमा उदाए। उनका बुबा पनि ह्युगो चावेजका कट्टर समर्थक थिए। मादुरो पनि यस्तै भए। सन् 1990को मध्यतिर असफल र रक्तपातपूर्ण सैनिक कुको नेतृत्व गरेपछि राष्ट्रपतिबाट माफी पाएका चावेजले गठन गरेको राजनीतिक आन्दोलनमा मादुरो पनि सहभागी भए। सन् 1998मा चावेज राष्ट्रपति बनेपछि मादुरोको निष्ठा, राजनीतिक कौशल र वैचारिक प्रतिबद्धताले उनलाई भेनेजुएलाको सत्तारूढ पार्टीभित्र एकाएक माथि पुर्यायो। मादुरो चावेजका उत्तराधिकारी बन्नुअघि सांसद, विदेश मन्त्री र उपराष्ट्रपतिसम्म भइसकेका थिए। सन् 2013मा क्यान्सरबाट निधन हुनुभन्दा 3 महिना अघि नै चावेजले दारीजुङ्गा पालेर कडा देखिने मादुरोलाई आफ्नो उत्तराधिकारी घोषित गरेका थिए। तर चावेज जस्तो भाषण कला र खुबी नभएका मादुरोलाई उत्तराधिकारी बनाउने निर्णयले सत्तारूढ युनाइटेड सोसलिस्ट पार्टी अफ भेनेजुएलाभित्रै खैला बैला मचाइदियो। त्यो बेला धेरैले मादुरोको श्रमिक वर्गीय पृष्ठभूमिको उपहास पनि गरे। कतिपयले भने चावेजको चर्को भाषा शैलीको नक्कल गर्ने र ठुलो स्वरमा बोल्ने यो जोकर मात्र हो। यथार्थमा मादुरोसँग ह्युगो चावेज जति क्षमता थिएन, तर पनि उनले त्यही वर्ष अत्यन्त सानो मतान्तरसहित चुनाव जिते र आफ्नो पहिलो 6 वर्ष कार्यकाल सुरु गरे। त्यसपछि भने उनले एकपछि अर्को सङ्कटको सामना गरे। अमेरिकी प्रतिबन्ध, अन्तर्राष्ट्रिय दबाव र तेलको मूल्यमा आएको तीव्र गिरावट आदिले भेनेजुएलाको अर्थतन्त्रको मेरुदण्ड नै भाँचिए जस्तो देखियो। नोबेल शान्ति पुरस्कार विजेता मारिया कोरिना माचाडो लगायत विपक्षी थिए। उनीहरूले कराकस र अन्य सहरहरूमा सडक प्रदर्शनको आह्वान गरे, तर मादुरो सरकारले प्रदर्शनलाई कडा रूपमा दबाउने नीति लियो। यस क्रममा दर्जनौंको मृत्यु हुन पुग्यो अनि सयौंलाई गिरफ्तार गरियो। भेनेजुएलाको सत्तारूढ युनाइटेड सोसलिस्ट पार्टीले सन् 2015को निर्वाचनमा 16 वर्षपछि पहिलोपटक राष्ट्रिय सभाको बहुमत गुमायो। यसले मादुरोलाई विपक्षी नियन्त्रित विधानसभा विघटन गर्न प्रेरित गर्यो र 2017मा सरकार समर्थक विधानसभा स्थापना गरियो। यसले नयाँ विरोध प्रदर्शन र तिनीहरूको हिंसात्मक दमन निम्त्यायो। सैकडौँ व्यक्तिलाई पक्राउ गरियो। यही नीतिले गर्दा अन्तर्राष्ट्रिय आपराधिक अदालतले मादुरो र उनको सरकारका सदस्यहरूमाथि मानवता विरुद्धको अपराधको अनुसन्धान थालेको थियो। प्रदर्शनमा 100 भन्दा बढी मानिस मारिएका र हजारौँ घाइते भएका थिए। त्यसपछि सन् 2018मा उनको हत्या प्रयास भएको थियो। विस्फोटक जडित ड्रोनहरूबाट कराकसमा राष्ट्रिय टेलिभिजनमा प्रसारित सैनिक परेडका बेला उनको नजिकै विस्फोट गराइएको भए पनि उनी जोगिन सफल भए। त्यो बेलादेखि नै देशको अर्थतन्त्र जर्जर भइरहेको थियो। महँगी चरमचुलीमा थियो। आधारभूत आवश्यकताहरूको अभावले देशवासी ग्रस्त थिए। भेनेजुएला तेल समृद्ध देश हो, तर आर्थिक सङ्कट बढ्दै जाँदा तेल उत्पादन दैनिक 4 लाख ब्यारेलभन्दा कममा झर्न पुग्यो। यस्तो हुनुलाई पहिला असम्भव नै ठानिन्थ्यो।
दक्षिण अमेरिकी यो देशको अर्थतन्त्र पूर्ण रूपमा धराशायी भयो। लगातार 4 वर्षसम्म अति महँगो मुद्रास्फीति झेल्नु पर्यो। यता एक दशकको अवधिमा देशको कुल गार्हस्थ उत्पादन जीडीपी करिब 80% घट्यो। सत्तामाथिको पकड कसिँदै जाँदा मादुरो केही सीमित अन्तर्राष्ट्रिय सहयोगीहरू, खास गरी चीन, क्युबा र रुसका साथै आफ्नो देशभित्र सेना, सुरक्षा निकाय र अर्धसैनिक समूहहरूको समर्थनमा झन धेरै निर्भर हुँदै गएका थिए। सन् 2018 को राष्ट्रपति निर्वाचनमा लगभग विपक्षी बिना नै चुनावी मैदानमा उत्रेका मादुरो विजेता घोषित भए। तर दर्जनौं देशहरूले उनलाई मान्यता दिएनन्, किनकि विपक्षी पार्टीहरूलाई मतदानमा अवरोध गरिएको थियो। यस क्रममा केही विपक्षी नेतालाई जेल हालियो भने केही विदेशतिर भाग्न बाध्य भएका थिए। अमेरिकाले यी सब घटनालाई नजिकबाट हेरिरहेको थियो। पहिला ट्रम्प प्रशासनले मादुरो, उनका सहयोगी र राज्यले चलाइरहेका कम्पनीहरूमा आर्थिक प्रतिबन्ध लगायो। उसको मुख्य उद्देश्य भेनेजुएलामा सरकार परिवर्तनका लागि दबाब सिर्जना गर्नु थियो। तर यसले मादुरोको समर्थन आधारको हिस्सा बन्ने सेना, अर्धसैनिक र पार्टी समर्थकहरूको शक्तिशाली संरचनामा मात्र सीमित प्रभाव पार्यो। यद्यपि यसले गम्भीर द्वन्द्वको सम्भावना भने बढाइरहेको सङ्केत दिन्थ्यो। अमेरिकी प्रतिबन्धका बावजुद मादुरोले आर्थिक सुधारका प्रयासहरू गरे। अमेरिकी समर्थन प्राप्त विपक्षीलाई केही सम्झौताका लागि प्रस्ताव पनि गरे। यसै कारण सन् 2024मा भेनेजुएलामा स्वतन्त्र र लोकतान्त्रिक राष्ट्रपति निर्वाचन हुने अपेक्षा बढाएको थियो। तर ती आशाहरू धेरै दिन टिक्न सकेनन्। सन् 2023मा सरकारले मादुरोको सबभन्दा बलियो प्रतिद्वन्द्वी मारिया कोरिना माचाडोलाई चुनावमा भाग लिनबाट प्रतिबन्ध गर्यो। सन् 2024को सुरुमा विपक्षी नेताहरू र मानवाधिकार कार्यकर्तामाथि फेरि दमन सुरु भयो। निर्वाचनको मतदान बन्द भएको केही घण्टापछि राष्ट्रिय निर्वाचन परिषदले मादुरोलाई विजेता घोषणा गर्यो, तर विस्तृत मतगणना भने सार्वजनिक गरेन। विपक्षीले गरेको दाबी अनुसार खासमा उनी त्यो चुनावमा हारेका थिए। यही विषयलाई लिएर भेनेजुएलामा प्रदर्शन सुरु भयो। सरकारले फेरि उही दमनको नीति लियो। तनावका बीच जनवरी 2025मा मदुरोले तेस्रो कार्यकालका लागि शपथ खाए। उता अमेरिकामा ट्रम्प व्हाइट हाउस फर्किएपछि दुई देशबीच तनाव झन बढ्यो। अमेरिकाले क्यारेबियनमा ठूलो सैन्य बल तैनाथ गर्यो। अमेरिकी अधिकारीहरूले नार्को आतङ्कवाद भन्दै कारवाही चलाउन थाले। लागु औषध बोकेको आशंका गरिएका डुङ्गाहरू विस्फोट गराइयो। 100 भन्दा बढी मानिस मारिए। तनाव बढ्दै जाँदा मादुरो हरेक जसो कार्यक्रममा युद्ध होइन शान्ति भन्न थालेका थिए। मदुरोको करियरभरि उनकी श्रीमती सिसिलिया फ्लोरेस प्राय उनकै साथमा रहिन्। उनी मादुरोभन्दा 7 वर्ष जेठी हुन्। मादुरोले उनलाई राजनीतिक रूपमा पहिलो लडाकु र सप्रेम सिलिता नामले सम्बोधन गर्थे। फ्लोरेस स्वयं पनि सांसद थिइन्। संसदमा वर्षौं बिताएपछि उनी सन् 2006 देखि 2010 सम्म राष्ट्रिय सभाकी सभामुख बनिन्। त्यसपछि उनी मादुरो सरकारमा पर्दा पछाडिबाट शक्तिशाली भूमिकामा देखिइन्। प्राय आफ्ना पति जति नै प्रभावशाली शक्ति संरचना कायम गर्न सक्ने मानिन्थिन् उनी। अमेरिकाले मादुरोसँगै फ्लोरेसलाई पनि गिरफ्तार गरेको बताइएको छ। मादुरोको धैर्य र रणनैतिक कौशलले प्राय उनका विरोधीहरूलाई आश्चर्यचकित पार्थ्यो। भेनेजुएलाको राजधानी कराकसमा मादुराका तस्बिर र पोस्टहरू प्राय हरेक भवनमा टाँसिएको देखिन्छ। उनले आफूलाई जमिनसँग जोडिएको जनताको नेताको रूपमा प्रस्तुत गर्न निकै मेहनत पनि गरेका छन्। उनी खुलेआम बेसबल प्रेमी हुन्, सालसा सङ्गीतका शौखिन पनि हुन्। सरकारी टेलिभिजनमा नाच्दै आफ्नो कला देखाउने उनी प्राय सधैँ पत्नी फ्लोरेससँगै देखिन्थे। मादुरो आफूलाई मार्क्सवादी र क्रिस्चियन दुवै मान्छन्। किशोर अवस्थामा उनले रक ब्यान्डमा गिटार पनि बजाएका थिए। कतिपयको दाबी अनुसार आफूलाई उच्च वर्गीय नदेखाउन उनले जानाजानी अङ्ग्रेजी गलत बोल्ने गर्छन्। देशको राजनीतिक र आर्थिक सङ्कटको दोष बाहिर थोपर्न उनले युगो चावेजकै शैलीमा अमेरिका विरोधी षड्यन्त्र सिद्धान्तलाई निरन्तरता दिँदै आएका थिए। उनले बारम्बार अमेरिकाले आफूलाई सत्ताच्युत गर्न षड्यन्त्र गरिरहेको आरोप लगाएका थिए। सन् 2013 देखि सत्तामा रहेका मादुरोले गत वर्ष जनवरीमा तेस्रो कार्यकालका लागि शपथ लिएका थिए। यो पुरा गर्न पाएको भए उनी 18 वर्षसम्म सत्तामा रहने पहिलो शासक हुन्थे भेनेजुएलाको। यो भनेको उनका क्रान्तिकारी आदर्श पुरुष युगो चावेजभन्दा पनि बढी हो। चावेजले राष्ट्रपति भवनमा 14 वर्ष बिताएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार कराकसमा बिहानै गरिएको विशेष सैन्य कारबाहीमा मादुरो र फ्लोरेसलाई अमेरिकी विशेष फौजले नियन्त्रणमा लिएको बताएका छन्। उनीहरूलाई न्युयोर्क लगेर मुद्दा चलाइने ट्रम्पको भनाइ छ।
शिलापत्र।